सुनपानी छर्किन्छ, एकपल्ट छर्किन्छ।
No, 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 no.
इच्छा गर्नुहोस्, इच्छा गर्नु।
तेरि।
यता छैन के, यस्तो गाडी बन्द गर्नु न, यहाँ त छैन।
केही त छ।
कति भाडा? भाडा
भाडा यहाँबाट कोही दिनु होला 50-100 रुपियाँ, धेरै माग्न भयो नि, 100 जति दिनु होला। घर नै सन्धिखर्क के त्यही
होइन, यतै हो।
घर अगाडि हाइस गएको थियो त।
गाडीले अलि भेटाइएर।
ए तपाईँ आउँदा हिँडिसकेछ।
कहाँ गएर आउनु?
म देउराली गएको थिएँ, देउराली चढाउन भनेर गएको, त्यो चढाउन नि पाइएन,
के भयो?
त्यो घर मेरो भएछिन् रे,
ए
त्यहाँदेखि फेरि चढाउन हुन्न भनेर त्यहाँ गएको मान्छे फर्केर आयो। घर यहीँ घुम्ती
यता सतिन यतातिर
ए सधैँ फेरि अब त्यो दर्शन गर्न भनेर आएको, घर त्यस्तो भएछ, यस्तो जिरिङ जिरिङ गरेर आयो क्या शरीर पनि।
नहुने।
यहाँ कोही थान त छैन दिदी?
खै मलाई थाहा छैन,
आहा आहा छ्याट छ्याट के
म त डर त यस्तो
छ्या शरण पऱ्यो, यस्तो कुरा भयो दिदी। छ्या
भर्का हो र हजुरको? ए
तेरीको माला रानी हो क्या? मलाई पनि थाहा छ।
थाहा छ।
अरे घेरा त्यो जिरिङ जिरिङ गरेर के, त्यो जिरिङ जिरिङ गरेर के
के एक्लै हिँड्न त फेरि एक्लै नहिँड्नु ल, यस्तो गरौँ
देउता भएपछि के गर्नु होला र अन्य हुन्छ क्या।
त्यही फेरि डर त लागिहाल्छ।
देउताको शरणमा डराउनु हुन्न दिदी।
हुन त त्यही
त्यो त आज दर्शन गर्न पाएको भए अलि हुन्थ्यो होला। आँखा पनि त्यसै राता भएको। आहा थान भयो भने अलि अप्ठ्यारो पार्छन् कि झाँक्रीले हो।
एक्लै त नहिँड्नु ला तपाईँ त।
आहा केही त छ, तेरीका केही त छ। छोड आहा, छोड बाबा। आहा केही त छ।
के रोप्नुहुन्छ र? के रोप्नुहुन्छ र?
हजुर है तेरी नडराउनु।
त्यस्तो गाह्रो गर्दैन र।
आहा तेरी केही त छ। आहा है तेरी छोड, छोड तेरी त। ए शरीर बाँधिहाले। है तेरी तेरी त फेरि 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 गर्छु भगवान्, फेरि फेरि आएकोलाई सलत्र भएर चढाउँछु। आहा तेरी फेरि आएकोलाई चढाउँछु। छोड।
यहाँ थान भएर रहेछ,
खानपछि ठ्याक्कै आफै रोक्यो।
यस्तो गराउँछ क्या, बढी गराउँछ क्या। के
यस्तो एक्लै त नहिँड्नु होला, म त डर लाग्छ तपाईँसित।
भगवान हुनुहुन्छ साथमा।
तपाईँलाई के भगवान् उत्रिनु पो र? यस्तो हुँदा त एक्लै त नहिँड्नु होला साथीसित मेरो
हजुर,
गाह्रो हुन्छ यस्तो भयो भने त।
ए केही गाह्रो हुन्न, भगवान्को शक्ति छ। आहा, परमेश्वर मालरानी देवता, परमेश्वर मालरानी देवता, शरणमा छु म। भगवान्सँग शरण परेपछि केही गर्नु। आहा, गाडीको चिज गाडी आफै गर्छ दिदी, सबै भगवान्ले बाटो लाउनुहुन्छ। मैले जतिसुकै स्पिड गरे पनि नि त्यो अप्ठ्यारो पर्दैन, आफै ब्रेक लाग्छ क्या, आफै त लाग्दैन मलाई। मतलब भगवान्ले भन्नुहुन्छ क्या हान भनेर। मलाई खास त्यति बेला पनि मभन्दा ठुलो धामी हुनुहुन्थ्यो नि, उहाँले हात हेराउन बस भन्नुभएको, उहाँले हात हेराउन बस भन्नुभएको।
हजुर हजुर।
आहा, केही त छ। आहा, तेरि केही त छ। आहा, परमेश्वर लिनु, भगवान्को नाम लिनु। भगवान् दिदी सुन पाइन्छ?
सुन पानी, सुन त छ, पानी छैन।
आहा, पानी पछाडि बोतलमा छ दिदी, यता यता छ, यता यता, यहाँ छ, यहाँ यता तेरि छट। आहा,
बोझा छैन के? यस्तो गाडी बन्द गर्नु न, यहाँ त छैन।
केही त छ। आहा, छ छ छ।
दाइ पानी छैन, दाइ दाइ पानी छैन।
म शरणमा छु भगवान्, म शरणमा छु भगवान्।
सुन त छ, म सुन
यता छ दिदी, पाँच पाँच
यहाँ छैन कि बोझोमा छ। यो यस्तो ढोका खोल्नुहोस् त, मैले बल्ल
के हो, बोक्सी हो?
ल सुन पानी, पानी
आहा आहा, छर्किनु छर्किनु दिदी, छर्किनु छर्किनु दिदी। मुखा मुखा मुखा।
रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्।
परमेश्वर भगवान् माफ गर्नु, माफ गर्नु। धेरै शरण परिदियो त माफ गर्नु।
खानुहोस् अझै।
जान्दै जाऊँ के हुनु। है फेरि आउँछु, फेरि आउँछु, आहा फेरि आउँछु, फेरि आउँछु के भगवान्, फेरि आउँछु, ओ फेरि आउँछु चोकनितमा। आहा सुन पानी छर्किनु, एकपल्ट छर्किनु छोरी।
रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। यस्तो उसमा त मार्न पर्ने हो भगवान्। ल
होइन आज घर त्यस्तो भएछ, अझ अप्ठ्यारो पार्न हो के। परमेश्वर भगवान् सबैको रक्षा, कसैलाई अप्ठ्यारो नपार। नडराउनु दिदी, केही हुन्न। बुझ्नु होला, सुनपानी छर्किनु हो,
छर्की छु के अरे
केही हो।
यतिसम्म
साँच्चै डर लाग्यो है? झुट नबोलिकन भन्नुहोस्,
ला छ
डर लाग्यो? भगवान्प्रति भरोसा छ कि नै तपाईँको?
छ
छ? भगवान्प्रति भरोसा भए केही हुन्न। जाने हामी थेर उँधो गइसक्थ्यौँ, म किन लड्नुहोस् होइन? जब बिहान मलाई भगवान्ले तपाईँ एक्लै जा भनेर मलाई पठाउन भने त केही न केही त सोच्न होला क्या, हो कि लड्नुहोस्? जीवन र मृत्यु हाम्रो हातमा त छैन नि दिदी, हो कि नि?
होइन छैन
त परमेश्वर भगवान्को हातमा छ, उहाँले चाहे भएर भरोसा लान सक्नुहुन्छ कि लड्नुहोस्?
हो।
के दुख तकलिफ तपाईँलाई छ?
छैन।
छ भने भन्नु, मलाई भगवान् उत्रे बेला मैले भनिदिन्छु है। छ भने भन्नु दिदी।
दुःख त यो बुढा एक्सिडेन्ट परिरहनुहुन्छ, त्यही भएर के हजुर परिरहनु 2-3 खेर भइसक्यो।
के एक्सिडेन्ट गर्नु छ? कहाँ हुनुहुन्छ?
मैले उहाँ बर्दघाट।
गर्दा गर्नुहुन्छ।
हजुर बाइक चलाउँदाखेरि त्यस्तै भइरहने के।
तेरि अब त तरिसक्छ, तेरि अब त तरिसक्छ, अब टर दिदी त।
हजुर
त्यो छैन त्यस्तो, चलाउँदा ध्यानले चलाउन पऱ्यो।
हजुर।
केही छ भगवान्? आहा छैन, अब छैन।
नानी फेरि त्यो महिना महिनामा टाउको बेसरी दुखिरहन्छ के, त्यो भागेर होला कि।
कति वर्षको भयो?
अहिले 68 साले हो गर भदौ त्यस्तो
60 70 होइन, 13 वर्षको भयो नि।
13 त्यही छ।
कहाँमा त कति क्लासमा पढ्छिन्?
8मा
ए पढाइ खासै आउन्न र हो?
आउन त फर्स्ट सेकेन्डमा त पर्छ, पढ्न त बढी टाउको दुखिरहन्छ क्या, त्यसको खै के भएको
पढाइको प्रेसर छ, पढाइको प्रेसर छ।
हो।
ठिक छ। नानी लगन छिन्।
हजुर
के नाम हो?
त्यही नि
जेनिसा।
डर लाग्यो।
ठिक छ। नानी लाइन के छिन् पछि तपाईँलाई राम्रो छ। आहा खासै नराम्रो केही छैन, राम्रो छ। अलिकति पढाइमा प्रेसर छ त्यस्तो, सोच्ने बढी बानी रहेछ, सानो कुरामा बढी सोध्छिन्।
हजुर हजुर
त्यही भएर त्यही अरू केही छैन, ठिक छ। आफ्नो अगाडि भविष्य राम्रो छ भने ल हस्, ल जानुहोस्। ल जानु भगवान्। त्यो डर त लागेन दिदी है? आइयो अब अरू कुरा के दुःख थिएन नि? ल त्यो डर लाग्थ्यो गाडी
लाग्थ्यो मलाई, लाग्थ्यो।
है? यसरी लाग्थ्यो, कतिखेर झार्दै हुन्थ्यो भन्ने भएको
झार्दियो भन्दा पनि कतिखेर झर्ने ठाउँमा झर्न भन्ने
थियो। थियो भगवान्माथि विश्वास त थियो नि, झ्याप्पै केही हुन्न भन्ने त थियो।
थियो।
त्यसमा एउटा कुरो भन्छु तपाईँलाई मैले, भगवान्माथि विश्वास होस् कि नहोस्, म माथि विश्वास गर्नुहोस्, बुझ्नुभयो? मैले एउटा मजाकको भिडियो बनाएको थिएँ, मेरो नाम सागर खड्का हो, यहाँ क्यामेरा लगाएको थियो।
मलाई त्यस्तै त्यस्तै त लाग्थ्यो मैले कहाँ उसमा यस्तै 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 त मानेको थिएँ।
मैले त यस्तै मजाक भिडियोहरू गर्छु सबै, त्यही भएर
कस्तो
होइन, भगवान्माथि भरोसा त हुनुपर्छ। भगवान्माथि भरोसा छ भने सबै भगवान्ले गर्नुहुन्छ भन्नु बस्ने नि भएन नि त।
कस्तै डर लाग्थ्यो मलाई।
चाल्नामा दुध दोहेर अड्किन्न भन्छन् नि, होइन र?
केलाई उस्तै गर्नु
त्यस्तै गरेको थिएँ। त्यो चाहिँ एउटा भिडियो थियो दिदी खासमा, मैले आज मान्छे चाहिँ पाएको थिएन होइन, मैले यस्तो भिडियो गर्छु। मेरो घर यहाँ अर्घाखाँची हो, म बुटोल बस्छु क्या, बुटोलबाट आएको खास काम थियो र आएको थिएँ।
यस्तो म त कस्तो डर लाग्थ्यो म त।
अनि त्यो भिडियोहरू गर्छु, एउटा गिफ्ट दिन्छु म तपाईँलाई, छ मेरो गाडीमा गिफ्ट दिन्छु, आज लिएर आएको छु मैले। जति पनि मैले यस्तो भिडियो बनाउँछु उहाँलाई एउटा गिफ्ट दिने गर्छु। मेरो अरू अरू साथीहरू पनि हुनुहुन्छ, आज म एक्लै आएको थिएँ कि,
माला मैले हेर्छु त, मैले यसो हेर्दा उस्तै उस्तै त हुनुहुन्छ।
उस्तै उस्तै जस्तो लाग्थ्यो।
म यसो हेर्दाखेरि उस्तै उस्तै लागेको थियो के।
ल यो चाहिँ मेरो तर्फबाट गिफ्ट दिदी ल, हजुरलाई सम्झना।
धन्यवाद।
यसले के गरौँ भन्नु भएको थिएन नि त, साँच्चै चाहिँ लाग्थ्यो,
ए अँ साँच्चै चाहिँ लाग्थ्यो।
गाडी पल्टाएर फाल्छ कि जस्तो लाग्थ्यो कि नै।
ट्याक्कै फेरि अब मन्दिर अगाडि फेरि ट्याक्कै त्यस्तै रोक्ने फेरि
फेरि मन्दिर पनि त्यही ट्याक्कै ट्याक्कै भेटेका कि नै छन् भन्ने थाहा थियो कि मलाई भगवान् त्यहीँ हिँड्नु पर्छ।
त्यस्तै भन्दाखेरि फेरि मलाई अरे भाउ
मन्दिरको अगाडि त त्यस्तो गर्दा हो कि भन्ने भयो।
होइन फेरि त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ भावदेवता भगवान् उत्रिँदा त्यस्तै त्यस्तै गर्छन् के हो, त्यही भएर मैले हो त्यही
त जे भयो नि दिदी, एउटा अब गर्छन्, मैले पनि त देखेको छु अरूको, त्यही भएर धामी कामी उरेको देख्थेँ, त्यही भएर नै गरे हो। अरू होइन, हामी सबैको एकतर्फ विश्वास पनि छ होइन, विश्वासै गर्न हुन्न भन्ने हुन्न, एउटा भगवान्प्रति आस्था राख्नुपर्छ। तर यदि दुखीबारी हुनलाई पहिलोपल्ट डक्टरको फलोअप पनि गर्नुपर्छ होइन। नानीलाई टाउको दुख्छ भने डक्टर कहाँ चेक गराउनुलाई।
होइन चेक गराउने हो यहाँ त्यही हो,
कहिलेकाहीँ अब धेरै सोचेर पनि त्यस्तो हुन्छ हुनलाई होइन, त्यो कतिपय कुराहरू त भगवान्ले यत्तिकै भनेका पनि पुग्छन् भन्ने हुन्छ नि, त्यो पनि हो।
त्यही भएर त भनेर
एकछिन तपाईँलाई डर देखाएकोमा सरी, एकदमै माफ गर्नु होला दिदी।
त्यस्तो त नगर्नु नपर्ने हो।
है। अन्त हजुरको सरलाई
त शरीर पनि तातेको कस्तो ए कहाँ
अब सजिलो के हो भने अब हजुरको सरले गाडी राम्ररी चलाए सोचेर त चलाएको एक्सिडेन्ट त हुन्न, कहिले काहीँ जाँदा पनि हुन्छ, अक्कल झुक्कल ठुलो कुरो होइन।
होइन आफूलाई लेखेको हेरे।
नानीले पनि पढ्नलाई सेकेन्ड हुने रहेछन् के अरे, त्यही भएर पक्कै त्यही भएर चाहिँ होला, त्यही भएर चाहिँ होला भनेर अलिकति बढी पढ्ने रहेछन् भनेको, त्यसमा विश्वास नगर्नु ला, टाउको दुख्यो भने डक्टर कहाँ जानु ल। सो दर्शक पनि एउटा भिडियो बनाएको थिएँ दिदीसँग आज अर्घाखाँची आउने क्रममा एउटा।